बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा अदालत र प्रहरीका कार्यालय तोडफोड गर्ने थप 10 जना पक्राउ, 5000 कैदीबन्दी अझै फरार, झण्डै 500 थान हतियार फिर्ता हुन बाँकी।
जेनजी आन्दोलनका नाममा इतिहासमै नभएको क्षति भएको एमाले उपमहासचिव गेवालीको भनाई। यो सरकारले बनाएको आयोगसँग एमाले बयान नदिने महेश बस्नेतको दावी। तुलसीपुरमा आर्थिक समृद्धिका लागि वित्तीय साक्षरता कार्यक्रम सम्पन्न।
जेनजी आन्दोलनको भावना अनुरूप सेवा प्रवाह गर्न प्रधानमन्त्री कार्कीको निर्देशन। निवर्तमान आईजीपी खापुङलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक। रवि र छविको मुद्दामा बहस सुरु।
र विदेश खबरमा भारतको दिल्लीमा भएको कार विस्फोट आतंकवादी घटना भएको भारत सरकारको भनाई। खेल खबरमा नेपालले आज बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दै।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा दुई पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले जेनजी आन्दोलनका नाममा इतिहासमै नभएको क्षति भएको बताउनु भएको छ। विगतमा भएका ठूला आन्दोलनहरूमा पनि देशले यसरी क्षति बेहोर्नु नपरेको भन्दै उहाँले यो आन्दोलनका नाममा अराजकता भएको बताउनुभयो। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेशले दाङको तुलसीपुरमा आयोजना गरेको वृहत युवा जागरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संकटमा रहेको देशलाई जोगाउन जनता नै सबैभन्दा शक्तिशाली रहेको बताउनु भएको छ। त्यसका लागि फेरि एकपटक जनताको सक्रियताको आवश्यकता रहेको उहाँले बताउनुभयो।
म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरुलाई जसले पार्टीहरू सबै खराब हुन्, नेताहरू सबै खराब हुन्, यो संविधान सबै समस्याको कारक तत्त्व हो, यसलाई खारेज गरेर एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाएपछि रामबाण औषधि जस्तो सबै रोगको निदान त्यसैले गर्छ भनेर जे पढाइएको छ त्यो सर्वथा गलत कुरा हो। पहिलो हामीले बुझ्नुपर्ने विषय भदौ 23 र 24 का घटनाहरू के हुन्, ती घटनाहरूलाई नेकपा एमाले कसरी हेरिरहेको छ, तपाई हामीले त्यसलाई कसरी हेर्नुपर्छ। दोस्रो, यो अवस्थाबाट मुलुकलाई निकास दिने नेकपा एमालेको रोडम्याप के हो, कसरी नेकपा एमाले यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्न चाहन्छ। 7 घण्टाको बीचमा देशका करिब 1600 वटा संरचनाहरूलाई ध्वस्त बनाएर नेपाली इतिहासमा नेपाल राज्यले भोगेको सबभन्दा ठूलो क्षतिमा देशलाई पुर्याइयो। 1814-16 को नेपालले अंग्रेज उपनिवेशवादीहरू ब्रिटिशहरूसँग, ब्रिटिश साम्राज्यसँग लडेको लडाईँमा पनि भौगोलिक क्षति त हामीलाई भएको थियो। हामीले करिब 1/3 भूभाग सुगौली सन्धिमा गुमाएका थियौं, तर एकैसाथ देशको कार्यपालिका, न्यायपालिका, विधायिका, अर्थतन्त्र, राजनीति सबै संरचनामाथि यति ठुलो आक्रमण सायद नेपालको इतिहासमा कहिल्यै पनि भएको थिएन। त्यस कारणले 23 गते र 24 गते जे भयो त्यो कुनै आन्दोलन होइन। आन्दोलन हुनका निम्ति त्यसको उद्देश्य पवित्र हुनुपर्छ, त्यसले सही साधनको अवलम्बन गरेको हुनुपर्छ र त्यसले परिणाम सही ल्याएको हुनुपर्छ। देशलाई यो संकटबाट बाहिर निकाल्ने एकमात्र उपाय, एकमात्र शक्ति कसैसँग छ भने त्यो जनतासँग छ। तपाईहरुसँग भएको त्यही शक्तिलाई उजागर गर्न तपाईहरुलाई देश अप्ठ्यारोमा छ, फेरि एकचोटि तपाईहरुको सक्रियता चाहियो देशको लागि, एकचोटि फेरि तपाईहरुको सक्रियता जरुरी छ भन्ने सन्देशका लागि हामी तपाईहरुको बीचमा आएका छौँ। हामी चाहन्छौँ जनताको संगठित बलमा अहिलेको यो अराजकता अन्त्य होस्।
सो अवसरमा बोल्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा राष्ट्रिय युवा संघका पूर्व अध्यक्ष महेश बस्नेतले एमालेलाई यो सरकारले केही पनि गर्न नसक्ने दावी गर्नुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिने हल्ला रहेको भन्दै उहाँले अहिलेको सरकारले गठन गरेको गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगसँग एमाले कुनै पनि हालतमा बयान नदिने भन्दै बयानमा बोलाए त्यसको परिणाम नराम्रो आउने चेतावनी समेत दिनुभयो। उहाँले आउँदो महाधिवेशनबाट फेरि पनि अध्यक्ष ओलीलाई नै केपी ओलीलाई नै अध्यक्ष बनाएर देखाएरै छाड्ने दावी गर्नुभयो।
अहिले गाउँघरतिर चोरी भयो, लुटियो र ठगी भयो भने तपाईले पुलिसलाई फोन गर्नुभयो भने सोधो पुलिस रहेछ भने के भन्छ भने हामीसँग त जनशक्ति छैन हजुर भन्छ। अलि बाङ्गो पुलिस छ भने के भन्छ भने तिम्रो जेन्जीले डाक, तिम्रो बाउ जेन्जीले हामीलाई यो दुःख दिएछ भन्छ। यो अवस्था छ आज। पुलिसको मनोबल बढाउनुहोस्, पुलिसको ड्रेस फेर्नुहोस्। त्यही पुलिसका ड्रेस लगाएका चोर लुटेराहरू हाम्रो घरमा राति आउन सक्छन्, त्यही भएर पुलिसको ड्रेस फेरिहाल्नुहोस्, पुलिसको हतियार फिर्ता ल्याउनुहोस्। सक्नुहुन्न भने हामी गर्छौँ। पीडितलाई तपाईँ न्याय दिनुहुन्न भने, अपराधीलाई कारवाही गर्नुहुन्न भने म सौला, मेरा सन्ततिले सहँदैनन्, मेरो परिवारले सहँदैनन्, सबै पीडितका परिवार र सन्ततिले सहेनन् भने देश प्रतिशोधको रागमा जान्छ। आफ्नो सुरक्षा आफैले गर्नुपर्ने, आफ्नो न्याय आफैले माग्नुपर्ने स्थितिमा जान्छ। त्यस पछाडि देश विधिले चल्दैन, देश बलले चल्छ। त्यो स्थिति आयो भने यो मुलुकको द्वन्द्व कसैले ठेक्न सक्दैन। यो मुलुकलाई सरकार विहीनता बनाउने, राज्य विहीनता बनाउने, कानुन विहीनता बनाउने, संविधान विहीन बनाउने, दल विहीन बनाउने, लोकतन्त्र विहीन बनाउने विदेशी षड्यन्त्रलाई सफल पार्ने मतियारको रूपमा जेनजीकी हजुरआमा सुशीला कार्कीले यसको मुख्य जिम्मेवारी लिनुपर्छ। जेनजीको ठुलो बाउ ओमप्रकाश अर्यालले यसको जिम्मेवारी लिनुपर्छ। कान खोलेर सुन्नको लागि म अनुरोध गर्छु, केपी ओली र एमालेका नेताहरूलाई छुने तिम्रो हिम्मत छैन। थुन्ने कुरा त धेरै परेको कुरा हो, छुने हिम्मत छैन। र तिम्रा आयोगमा केपी ओली आएर बयान दिने, यी दिन्छन् केपी ओली तिम्रो आयोगमा आएर बयान। कुनै एमालेको नेतालाई बयानमा बोलाउने र कारवाही गर्ने दुस्साहस गर्यो भने सिंहदरबारभित्र 5000 10,000 होइन 1 लाख युवा छिर्नेछन्। यसपालिको महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउने र देखाउने नै हो, देखाउने नै हो। अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूलाई र नेपालभित्रका पनि देशद्रोहीहरूलाई, अपराधीहरूलाई देखाउने नै हो केपी ओलीलाई अध्यक्ष बनाएर। त्यही भएर केपी ओलीको विकल्प खोज्छु भनेर तम्सिनु भएका र अनावश्यक गलत कुतर्क गरेर एमालेलाई अझ नङ्ग्याउने र कमजोर बनाउने एमालेका नेताहरू संयमित भइदिनुहोस्, कार्यकर्ताको भावना बुझ्नुहोस्, जनताको भावना बुझ्नुहोस्।
जेनजी आन्दोलनका क्रममा दाङ जिल्ला अदालत, उच्च अदालत तुलसीपुर, जिल्ला ट्राफिक प्रहरी कार्यालय र अस्थायी प्रहरी पोस्ट तुलसीपुरमा तोडफोड, आगजनी र लुटपाट गरेको आरोपमा प्रहरीले थप 10 जनालाई पक्राउ गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा जिल्ला अदालत तोडफोड, आगजनी र लुटपाट गरेको भन्दै तुलसीपुर एक भम्के स्थायी घर भई हाल घोराई 15 ट्राफिक चोकमा डेरा गरी बस्ने 25 वर्षीय नवीन नेपाली, छत्रदेव गाउँपालिका 7 अर्घखाँची स्थायी घर भई हाल घोराई 14 नयाँ बजार बस्ने 37 वर्षीय कृष्ण पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ।
यस्तै उच्च अदालत तुलसीपुरमा ढुङ्गामुढा तोडफोड, आगजनी र लुटपाट गरेको आरोपमा प्रहरीले तुलसीपुर 7 राजापुरका 26 वर्षीय रूपेश नेपाली र सल्यानको बागचौर नगरपालिका स्थायी घर भई हाल तुलसीपुर 9 बेलुवा बस्ने 18 वर्षीय सुनिल ओलीलाई पक्राउ गरेको छ। यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराईमा आगजनी, तोडफोड र लुटपाट गरेको आरोपमा प्रहरीले घोराई 15 मिलन चोकका 18 वर्षीय हैदर अली, सोही ठाउँका 30 वर्षीय आकाश गिरी र घोराई 3 का 47 वर्षीय बसन्त अधिकारीलाई पक्राउ गरेको छ। यस्तै अस्थायी प्रहरी पोस्ट तुलसीपुर बस पार्कमा तोडफोड, आगजनी र लुटपाट गरेको आरोपमा तुलसीपुर 5 बस पार्कका 20 वर्षीय करण सुनार, सोही ठाउँका 18 वर्षीय मुकेश भण्डारी र तुलसीपुर 6 शान्तिनगर टोलका 18 वर्षीय ज्ञानेन्द्र गन्धर्वलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। उनीहरूलाई अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीको भनाइ छ। प्रहरीले यसअघि दाङका सरकारी कार्यालय तोडफोड, आगजनी र लुटपाट गरेको आरोपमा 10 जनालाई पक्राउ गरी अनुसन्धान थालिसकेको छ।
यसैबीच जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दीहरूमध्ये अझै पनि 5013 जना फरार रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले भागेका कैदीबन्दीबारे जानकारी गराउनु भएको हो। गृहमन्त्री अर्यालका अनुसार 14,554 जना कैदीबन्दी फरार भएकोमा अहिलेसम्म 9,441 जनालाई पक्राउ गरिएको छ। फरार भएकाहरूको सूची सार्वजनिक गरी खोजी भइरहेको छ। यसैगरी जेनजी आन्दोलनमा झण्डै 1200 हतियार लुटिएकोमा 718 थान फिर्ता गरेको पनि गृहमन्त्री अर्यालले बताउनु भएको छ। आन्दोलनमा 465 प्रहरी युनिटमा क्षति पुगेकोमा 448 प्रहरी युनिट सञ्चालनमा आइसकेको पनि उहाँले जानकारी दिनुभयो। यसबीचमा 429 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने आपराधिक गतिविधिमा संलग्न देखिएको भन्दै 168 जनामाथि मुद्दा समेत चलाइएको छ। गृहमन्त्री अर्यालले फरार कैदी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीका रूपमा लिएको बताउँदै सरकार ती चुनौती परास्त गर्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न प्रतिबद्ध रहेको समेत बताउनु भएको छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको भावना र मर्म अनुसार जनआकांक्षा अनुरूप सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायको चालु आर्थिक वर्षमा सञ्चालित कार्यक्रमको प्रथम त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री कार्कीले उच्च मनोबलका साथ निर्धारित लक्ष्य हासिल गर्ने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
निशुल्क दन्त परीक्षण तथा विशेष छुट सहित चिनारी डेन्टल क्लिनिक 2082 मंसिर 1 गतेदेखि शुभारम्भ हुँदैछ। सो समयमा दाँतको विभिन्न समस्या सम्बन्धी चेक जाँच तथा उपचार अब चिनारी हस्पिटलबाट नै सेवा प्रारम्भ भएको सहर्ष जानकारी गराउँदै इन्टरनेसनल बुद्धिस्ट सोसाइटी लुम्बिनी तथा भैरवा स्थित हिम हस्पिटलमा लामो समयसम्म काम गरी अनुभव प्राप्त डेन्टल सर्जन डाक्टर काजल प्रधानबाट दाँतको विभिन्न समस्या सम्बन्धी चेक जाँच, उपचार तथा परामर्श दैनिक सेवाको लागि Chinari dental clinic Tulsipur. उपलब्ध सेवाहरू: दाँतको रोग पत्ता लगाउने, उपचार गर्ने तथा सही परामर्श दिइने, दाँत निकाल्ने, नयाँ दाँत राख्ने, दाँत सफा गर्ने, बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँतको जरासम्मको उपचार गर्ने, दुखेको दाँतको उपचार गरी नदुख्ने बनाउने, दाँत भर्ने, दाँतमा खोल राख्ने, झिक्न नपर्ने गरी दाँत राख्ने, गिजा सुनिने, गिजाबाट रगत आउने, श्वास गनाउने जस्ता दाँत तथा गिजा सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान साथै वृद्ध तथा अशक्तहरूलाई विशेष छुट सहित सेवा सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। विस्तृत जानकारीका लागि Chinari dental clinic, Chinari hospital, Tulsipur 5, ग लाइन, दाङ। बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। फोन 082 520 601, मोबाइल 97 622 53 231 र 98 670 46 132।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुरमा रहेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक समृद्धिका लागि वित्तीय साक्षरता कार्यक्रम गरेको छ। आज दाङको तुलसीपुर स्थित ड्रिम्स बैंक्वेट एन्ड रेस्टुरेन्टमा आयोजित कार्यक्रममा वित्तीय ज्ञान, बचतको महत्व, लगानीको समझ र जिम्मेवार ऋण प्रयोगबारे विस्तृत जानकारी गराइएको हो। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय तुलसीपुरको आयोजना तथा सेवा फाउन्डेसन नेपालको सह आयोजनामा भएको कार्यक्रममा स्थानीय उपभोक्ता समूहका प्रतिनिधि, महिला सदस्य, साना उद्यमी तथा लघुवित्तका ग्राहकहरूको उल्लेखनीय रूपमा सहभागिता रहेको थियो। कार्यक्रममा वक्ताहरूले वित्तीय साक्षरताको माध्यमबाट व्यक्तिको आर्थिक व्यवहार सुधार गर्न सकिने, आम्दानी खर्च व्यवस्थापनमा सजिलो हुने र दिगो समृद्धिको आधार तयार हुने बताएका थिए। कार्यक्रममा वित्तीय योजना बनाउने तरिका, ऋण र बचत बीचको सन्तुलन, बीमा र वित्तीय सुरक्षाबारे व्यावहारिक जानकारी समेत गराइएको छ। ग्रामीण विकास लघुवित्तका प्रतिनिधिहरूका अनुसार यस्तो कार्यक्रमले ग्रामीण क्षेत्रका आम नागरिकलाई आर्थिक निर्णयमा सचेत बनाउने र लघु वित्त सेवा अझै प्रभावकारी रूपमा विस्तार गर्न सहयोग गर्ने लक्ष्य राखिएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष नहकुल केसी, सञ्चालन तथा सुपरिवेक्षण कार्यालय नेपालगञ्जका प्रमुख धनप्रसाद तिवारी, उपप्रबन्धक मुकुन्द अधिकारी लगायतको सहभागिता रहेको थियो। आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रम तथा सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता जनाइएको छ। कार्यक्रमको सञ्चालन ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडकी कल्पना चौधरीले गर्नुभएको थियो।
सहकारी ठगी सम्बन्धी अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा बहस सुरु भएको छ। उच्च अदालत बुटोलमा न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रसाद अर्यालको संयुक्त इजलासमा बहस सुरु भएको हो। बहसमा रवि र छविका कानून व्यवसायीहरू उपस्थित भएका छन्। रविको तर्फबाट महेन्द्र पाण्डे, नारायण कडेल लगायतका कानून व्यवसायी सहभागी रहनु भएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आजका लागि तोकिएको पेशी 1 नम्बर इजलासको क्रम संख्या 1 मा रहेको छ। यसअघि कात्तिक 20 गते यसै अदालतबाट प्रमाण मिसिल झिकाउने आदेश भएको थियो। लामिछाने र जोशीको मुद्दाको सुनाइका क्रममा गत बिहीबार अदालतले मूल मुद्दाको मिसिल झिकाउने आदेश दिएको थियो।
कर्णाली प्रदेश प्रहरी अस्पतालले प्रहरी युनिटसँग प्रहरी अस्पताल कार्यक्रम सुरु गरेको छ। पहिलो चरणमा सुर्खेत उपत्यका प्रहरी युनिटहरूमा स्वास्थ्य परीक्षण र बीएमआई जाँच गरिएको छ। कार्यक्रम अन्तर्गत 229 जना प्रहरी कर्मचारी र 48 जना ट्राफिक प्रहरीको स्वास्थ्य परीक्षण गरिएको हो। कर्णाली प्रदेश प्रहरी अस्पतालका प्रमुख डाक्टर श्यामकृष्ण लौडारीका अनुसार गनमा कार्यरत प्रहरी कर्मचारी र 38 जना महिला तथा 191 जना पुरुष गरी 229 जनाको स्वास्थ्य परीक्षण गरिएको हो।
आजदेखि अवकाश पाउनुभएका प्रहरी महानिरीक्षक आइजीपी चन्द्रकुबेर खापुङलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय भएको छ।
गएको भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले खापुङको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृति बिना काठमाडौँ उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय गरेको हो। आयोगका प्रवक्ता विज्ञान राज शर्माले विज्ञप्ति निकालेर जाँचबुझ तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजैदेखि लागू हुने गरी रोक लगाउने निर्णय गरेको बताउनु भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता सूचीमा नाम दर्ता गर्न थालेको छ। अनलाइन फारम भर्न पाए पनि बायोमेट्रिकका लागि निर्वाचन कार्यालयहरूमा भिड बढेपछि आयोगले राष्ट्रिय परिचय पत्रको विवरण प्रयोग गर्न थालेको हो।
नवनियुक्त प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीले दर्जानी चिन्ह प्राप्त गर्नुभएको छ। गृह मन्त्रालयमा आज बिहान भएको कार्यक्रममा गृह सचिव रामेश्वर दंगालले कार्कीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो।
काठमाडौँको लयन चौरमा बनेको नेपाल स्काउटको जग्गामा बनेको संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। पूर्व मन्त्री दीपक खड्काको कम्पनीले त्यो संरचना भोगचलन गर्दै आएको थियो।
सुनको भाव आज एकै दिन 5,900 रुपैयाँले बढेको छ। आज सुन तोलामा 5,900 रुपैयाँले बढेर तोलाको 2,50,200 रुपैयाँमा कारोबार भइरहेको छ।
नेपाल वायुसेवा निगमका ट्विन अटर विमान अल्फा ब्राभो ट्याङ्गोको मर्मत र परीक्षण उडान सफलतापूर्वक सम्पन्न भएको छ।
मूल खबरमा अब विदेश खबर। भारत सरकारले राजधानी दिल्लीमा भएको कार विस्फोटलाई आतंकवादी घटना भनेको छ। लालकिल्ला नजिकै सोमबार बेलुकी भएको विस्फोटमा 8 जनाको ज्यान गएको थियो भने 20 जना घाइते भएका छन्। बुधबार अबेर सकिएको सुरक्षा बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाको निन्दा गर्दै यो देश विरोधी शक्तिहरूले गरेको कायरतापूर्ण कार्य भएको बताउनु भएको छ। दिल्लीको सबैभन्दा चर्चित ऐतिहासिक तथा पर्यटकीय स्थलहरूमध्येको लालकिल्ला अगाडि रहेको मेट्रो स्टेशन नजिकै सोमबार बेलुकी रातो बत्तीमा रोकिएको कार विस्फोट भएको थियो। यसैबीच अमेरिकाले दिल्ली विस्फोटको अनुसन्धानका लागि भारतलाई सहयोग गर्ने बताएको छ। क्यानाडामा चलिरहेको G7 शक्ति राष्ट्रहरूको बैठकका क्रममा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतीय समकक्षी एस जयशंकरलाई अनुसन्धानका लागि सहयोग गर्ने प्रस्ताव गर्नुभएको हो।
र मूल खबरको अन्तमा खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीले आज घरेलु टोली बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। यो खेल बंगलादेशको ढाका नेसनल स्टेडियममा बेलुकी 7:45 बजे सुरु हुनेछ। यसअघि नेपालले गएको भदौमा घरेलु मैदानमा बंगलादेशसँग मैत्रीपूर्ण खेल खेलेको थियो। त्यो खेल बराबरीमा सकिएको थियो। यसैगरी जेनजी आन्दोलनकै कारण दोस्रो खेल भने रद्द भएको थियो। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनुअघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दाङमा अदालत र प्रहरी कार्यालय तोडफोड गर्ने थप 10 जना पक्राउ, 5000 कैदीबन्दी अझै फरार, झण्डै 500 थान हतियार फिर्ता हुन बाँकी।
जेनजी आन्दोलनका नाममा इतिहासकै ठूलो क्षति भएको उपमहासचिव गेवालीको भनाई। अहिलेको सरकारले बनाएको आयोगसँग एमाले कुनै पनि हालतमा बयान नदिने नेता महेश बस्नेतको दावी। दाङको तुलसीपुरमा आर्थिक समृद्धिका लागि वित्तीय साक्षरता कार्यक्रम।
जेनजी आन्दोलनको भावना अनुरूप सेवा प्रवाह गर्न प्रधानमन्त्रीको निर्देशन। निवर्तमान आईजीपी खापुङलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक। रवि र छविको मुद्दामा बहस सुरु।
र भारतको दिल्लीमा भएको र विदेश खबरमा भारतको दिल्लीमा भएको कार विस्फोट आतंकवादी घटना भएको भारत सरकारको भनाई। खेल खबरमा नेपालले आज बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दै।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।